बहिष्कार गरे र दोस्रो पनि रिजन सुन्नुहोस् कि कार्य भने र त्यागको कुरो गर्दै गर्दाखेरि लगानी र त्याग हामी तपाईँभन्दा सबैभन्दा बढी त रवि दाइले लगाउनु भएको छ होला नि पार्टीमा, तर प्रधानमन्त्री बन्ने बेलामा उहाँले देशलाई के कुराले सहज हुन्छ त्योलाई प्राथमिकता दिनुभयो। त्यो कुरा हामीले नबिर्सौँ न। त्यागको प्रतिमूर्ति जुन पार्टीमा छ त्यही नै हामी गुटबन्दी गऱ्यौँ भने हाम्रो कार्यशैलीमा अलिक राम्रो आउँछ भन्ने कुरो चाहिँ मलाई लाग्दैन। हाम्रो नेता जस्तो छ हामीले सिक्ने अनुसरण हाम्रो आचरण त्यस्तै नै हुनुपर्छ कि हाम्रो नेता त्यागी छ र हामी सामान्य लोभ प्रलोभमा अघि एकजना भाइले निकाल्नुभयो जातिवाद आफन्तवाद हो। अब म भन्न चाहन्छु यहाँ जातिवाद र आफन्तवादको लोभ र मोहमा कसैको प्रेस्टिज नै बिगारिदिनु कतिको मानवता हो? मैले तपाईँहरूलाई यो प्रश्न गर्न चाहेँ, किनभने छवि त सबैको हुन्छ नि होइन, छवि त सबैको बराबर हुन्छ र अनावश्यक रूपमा कसैको छवि बिगार्नु कतिको राम्रो हो आफै मूल्याङ्कन गर्नु होला, मैले भन्नै पर्दैन, किनभने म सनातनी मान्छे हो, दण्ड दिन जान्दिनँ। ईश्वरले दण्ड दिन्छ दिँदैन, त्यही सिक्या हो, दण्ड दिनु छैन, तर आत्मसमीक्षा आत्म आलोचना गर्नुहोस् साथीहरूलाई भन्ने कुरा म यही ठाउँबाट भन्न चाहेँ। तपाईँले राम्रो गर्नुभयो, तपाईँ दुनियाँलाई ढाँट्न सक्नुहुन्छ, मैले दुनियाँलाई ढाँट्न सक्छु, तर आफ्नो अन्तर आत्मालाई ढाँट्न सक्दिनँ। मैले साथीहरूलाई अनुरोध गरेँ कि छातीमा हात राखेर आफैले आफैलाई, हामीलाई भन्नु पर्दैन, प्रश्न सोध्नुहोस् के तपाईँ रासपाको लागि इमान्दार हुनुहुन्थ्यो? यदि इमान्दार हुनुहुन्थ्यो भने मतिरबाट बधाई छ। यदि कहीँ क्वेसन मार्क लाग्छ भने तपाईँहरू सुधार गर्दै जानुहोस्। हामी ठुलो परिवार छौँ, परिवारमा कुनै बच्चा यस्तो पनि हुन्छ जसले धेरै बदमासी गर्छ, सुकसुक गर्छ। गार्जन अभिभावकको दायित्व हो त्यो बच्चालाई पनि समेटेर त्यही परिवारमा मिलाएर लिएर जान सक्ने, र त्यति सकेन भने अभिभावक कहिले अभिभावक हुँदैन। त्यसैले आत्मसमीक्षा गर्नुहोस्, कसैले पनिसमेन्ट गर्नुपर्छ भन्ने जरुरी छैन। कुरोहरू धेरैचोटि मसँग पनि फोनमा आयो, अघि दाइले पनि निकाल्नुभयो टिकट बाँड्ने कुरो। सिम्पल लजिक लगाउन, हामी सबै यहाँ पढे लेखेका मान्छे नै छौँ, सिम्पल लजिक लगाऊ, टिकट बाँड्ने काम कसको हो? सङ्गठनको हो। टिकटको लागि योग्य को छ त्यो दिने दायित्व हाम्रो केन्द्रको हो। हुन सक्छ भोलिको समयमा जुन जुन ठाउँको होला त्यहाँको स्थानीय नेता, स्थानीय कमिटीबाट एउटा रेफरेन्स लिन सक्ला। त्यो भनेको तपाईँले दिनुभएको योगदान तपाईँको बिहाफमै हुने हो त्यो। र जे तपाईँले गर्नुहुन्छ हामीले त त्यही नै प्रेजेन्ट गरिदिने हो होइन। हामीले केवल भनी मात्रै दिने हो कि उहाँको योगदान यस्तो रह्यो, उहाँको कार्यशैली यस्तो थियो, हामीले त भन्ने मात्रै हो। टिकटको निर्णय र निर्णायक भूमिकामा केन्द्र नै हुन्छ जहिले पनि। त्यसैले यस्तो कुरा फैलाउने साथीलाई पनि म के भन्न चाहन्छु भने यस्तो स्टुपिडिटी वर्डहरू बन्द गरौँ। We are not kid होइन, हामी बच्चा होइनौँ, हामी सबै मेच्योर भएका छौँ। यस्तो यस्तो सिली कुराहरू फैलाएर एक अर्कामा द्वन्द्व प्रतिद्वन्द्व, आखिर सही कुरा सही हुन्छ, त्यो सबको बिचमा आउने नै हो, जगविदित हुने हो कि। त्यसैले यस्तो भ्रमात्मक कुराहरू हामी नछर्नु। कसैले कसैलाई टिकट दिने बित्तिकै अब टिकट त हाम्रो केन्द्रको लागि पनि लास्ट मोमेन्टमा आयो नि, कसैले भनेर त केही हुने होइन नि। जे केन्द्रले निर्णय गर्यो हामी सबैले त्यसैलाई स्वीकार्ने हो, अगाडि बढ्ने हो, त्यही नै हाम्रो राजनीतिक संस्कार पनि हुनुपर्छ। त्यसैले यस्ता भ्रामिक कुराहरू तपाईँहरू नपर्दिनु हुनको लागि मैले अनुरोध गरेँ होइन, किनभने यति बुझ्नुहोस्, कसैले भन्दैछ भने आफ्नो पनि लजिक के लगाउनुहोस् भने is this true or false के हो, त्यो कुराहरू पनि हामी आफैले भेरिफाई गरौँ, क्लियर भइहाल्छ, हामीले केही बोल्नु पर्दैन धेरै। अब अघि आयो धनपालमा मैले मास्क फेस नगरेको कुरोमा पनि कम्प्लेन आयो, धेरैचोटि आयो। मैले भाइहरूलाई के अवगत गराउन चाहेँ भने गलत र इलिगल चिजलाई मेरो हातबाट प्रोत्साहन गराउन चाहनुहुन्छ भने म यहीँबाट नो भन्दैछु र अब्जेक्ट गर्दैछु। र त्यहाँ त्यही नै भएको थियो, क्यान्डिडेटलाई आर्थिक दबाब दिएर तपाईँ यो कार्यक्रममा आउनुहोस् र तपाईँले यति रकम दिनुपर्छ भन्ने कुरो आयो। मैले खुलेर भन्न खोजेको थिइनँ, तर तपाईँहरूले गर्दा मैले खुलेर भनेर खुलेर भन्दैछु सही सत्य कुरो। अहिले आर्थिक दबाब आयो, मसँग सायद त्यति क्यापेसिटी थिएन कि म त्यो कार्यक्रमको लागि त्यति पैसा तिरौँ, र मैले किन तिर्ने, मेरो अनुहार परिचय गराउनलाई मैले तपाईँहरूको बिचमा आएर पेस गर्ने।
तिर्ने? म त्यो कार्यक्रममा तिर्न मलाई उचित लागेन, त्यसैले बहिष्कार गरे आउँ। र दोस्रो पनि रिजन सुन्नुहोस् कि कार्यक्रम सञ्चालकले जब मलाई यो भनिसक्यो कि जसले बढी पैसा दिन्छ झुकाव त उतैतिर हुने हो नि भनिसकेपछि र बुझी बुझी त्यो कार्यक्रममा म जानु तपाईँहरूलाई सही लाग्छ? म अब्जेक्ट गर्छु र कहिले पनि यस्तो कार्यक्रममा बाहिर आएको छुइनँ, चाहे जनता लाग्ने किन नहोस्, चाहिँदैन यस्तो कार्यक्रम जसले बेतिथीलाई जन्म दिँदैछ, जसले मलाई करप्सन गर्न सिकाउँछ, त्यस्तो ठाउँ त्यस्तो प्लेटफर्मबाट मेरो अनुहार मलाई चिनाउनु छैन। I am sorry for that. मैले हजुरलाई यहाँबाट जानकारी गर्न चाहेँ र रिपिट यो क्वेसन कहिले पनि नआओस् भन्न चाहेँ। र रिपिट यो क्वेसन आएको खण्डमा यही रेकर्डिङ हजुरहरूले सुन्नुहोला कि अनावश्यक पैसाको प्रेसर दिनुभयो र जतातिर दबदबाको साथ हुन्छ या जतातिर मान्छेले नीति नैतिकताविहीन काम गर्छ त्यहाँ तपाईँले मलाई पाउनुहुन्न। त्यसको लागि तपाईँहरूको मनमा दुःख लाग्छ भने म केही पनि भन्न सक्दिनँ। र पार्टीले 6 महिनामा हाम्रो समीक्षा बैठकको कुरो भनेको छ या 6 महिनामा हाम्रो मास प्रेजेन्टेसनको कुरो भनेको छ भने म तपाईँहरूलाई आग्रह गर्छु, प्रश्न गुनासो, तपाईँहरूको गुनासो सुन्नलाई नै म यहाँ हो नि त। तपाईँहरूले मलाई जिताएर पठाउनु भएको हो नि, तपाईँहरूकै गुनासो समाधान गर्न त मलाई पठाउनु भएको हो। तपाईँहरू स्वस्फूर्त जनताले एउटा फिल्डमै कार्यक्रम आयोजना गर्नुहोस्, टक सो डिबेट सो आयोजना गर्नुहोस्, म एनी टाइम तपाईँहरूको समस्या तपाईँहरूको साथमा एभाइलेबल छु। तर अराजकता मानसिकताले कसैले पनि मलाई ट्र्याप गर्न खोज्छ भने त्यस्तो ट्र्यापलाई म कदापि पनि सहदिनँ भन्ने कुरा म यही प्लेटफर्मबाट बाहिरलाई अवगत पनि गराएँ। त्यहाँ कार्यक्रममा म नजानुको कारण के थियो?